त्यो पनि भन्नु।
नगरपालिकाले हाम्रो यो अब एक त हाम्रो फ्यामिलीहरू घुम्न आउने आफ्नो क्षेत्रबाट यसो अलि सल्लाघारी भन्ने एउटा फेमस छ, त्यो चिजमा अहिले गार्डन सार्डन बच्चाहरूको खेल्नुको लागि धेरै राम्रो बनाइदिएको छ। अझै राम्रो बनाएर अझै व्यवस्थित बनाइदियो भने हामी त्यसमै खुसी हुन्छौँ।
म सधैँ यहीँ यसो फोहोरमैला नगरेर रेखदेख गर्ने म गर्ने।
ए रेख्दै गर्ने हो, पानी दिने,
हजुर, पानी दिने, पिकनिक आउनेलाई भाँडाकुँडा सामान सबै कुरो दिने, खसी मागे खसी दिने, म जे मागे कुखुरा दिने, जे माग्छन् म त्यही दिन्छु।
ए कुखुरा मागे कुखुरा होला। ल आमाले चाहिँ यहाँ चटपट बेचिरहनु भएको रहेछ होइन? अनि आमा कतिको चटपट बिक्यो त आज?
50 रुपियाँ बेचिसकेँ।
50 रुपियाँ बेच्नुभयो?
हजुर, अब एकछिन आधा घन्टा बस्छौँ अनि जान्छौँ।
कति जेल बस्नुहुन्छ? भनेपछि हावा आइरहेछ, चिसो खान मजा भइरहेछ।
हजुर, आनन्द छ कि बस्न चाहिँ, चिसो छ।
अनि फोटो भिडियोहरू खिच्नुभयो त?
खिचियो, बनाइयो बनाइयो।
टिकटकहरू बनाउनु भयो? बनाइयो है। ओ भनेपछि कति लिएर आउनु भएको थियो काँक्रो, कति किलो जति?
काँक्रो त 6 किलो जति धेरै थिएन, केरा चाहिँ थियो 6-7 दर्जन जति।
अनि केरा 6-7 दर्जनै थियो।
हजुर,
अहिले कति रुपियाँ दर्जन बिक्यो आमा यहाँ?
राम्रो लोकल केरा हो, 200मा दिएँ मैले त।
200 रुपियाँ पनि बिक्नु भयो।
हजुर,
भनेपछि यो केरा महँगी भइरहेको बेला पनि तपाईँको केरा मजाले सकियो।
सकियो।
अब बजारतिर 300 350तिर बेच्थ्यो, तपाईँले त सस्तोमा बेच्नु भएछ।
यहाँ अब सबैजनाले सल्लाह गरेर 200मा दिएँ भन्नुभयो, मैले 200मा दिएँ।
200मा दियो।
हजुर।
कृतिका लम्साल,
अनि तिम्रो घर चाहिँ कहाँ हो?
निगालपानी, चिप्लेटी, 7 कक्षामा।
अनि कति कक्षामा पढ्छौ? भनेपछि आज बिदा भएर घुम्न आएको? भनेपछि निगालपानी हो नि है, नजिकै होइन?
हो।
खान आउने, सल्लाघारीको हावा खान आउने, बर्थडे मनाउन आउने, पिकनिक आउने, त्यस्तोले अब उहाँहरूले चाहिँ अलिअलि सामानहरू किनेर लाने व्यवस्था पनि छ।
छ
र हामीहरूको अर्ग्यानिक चिजहरू हो।
हो।
जस्तै अब यो अर्ग्यानिक आलु आफ्नै खेतीको, अब यो अदुवाहरू, प्याजहरू, बन्दहरू, मैले काफल पनि ल्याएको थिएँ सर।
ए सकियो।
काफल चाहिँ सकियो, काफल चाहिँ सकियो। अथवा
भनेपछि अलिक फरक खाले चिज ल्याउनु पर्छ कि क्या कट्नलाई?
अब त्यस्तै सिजन सिजनमा अब राम्रो राम्रो चिजहरू, नौलो नौलो चिज ल्यायो भने चाहिँ अब सिजन भनेको कालीनिउरोको सिजन आउँछ, कालीनिउरो, फर्सीको मुन्टाहरूको, अनि त्यस्तो अब तोरीको सागहरू पनि आउँछ।
पालिकाको मेयर साहब भीमप्रसाद ढुङ्गाना, त्यसै गरी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष राजन बराइली लगायत समग्र टिमले यो प्रयास गर्नुभएको छ।
हजुर।
यो एकदमै राम्रो छ। अझै पनि यसलाई चाहिँ व्यवस्थित गर्नको लागि धेरै कामहरू गर्नु बाँकी नै छ। यहाँ अब बाल उद्यानका कुराहरू छन्, त्यसै गरी हाट बजारको कुराहरू छन्, बालबालिकालाई फनको लागि दुईवटा पिङहरू छन्, हात्तीहरू छन्, गैँडा छन्। सँगसँगै अब यसमा चाहिँ अब यसलाई हरियाली बनाउने, व्यवस्थित गर्ने, पिकनिकका कुराहरू अनि सरसफाइका कुराहरू, सेनिटेसनका कुराहरू, त्यसलाई ध्यान दिनुपर्ने छ। अब क्रमिक रूपमा बजेट विनियोजन गरेर त्यसको लागि बनाएर एउटा नीलकण्ठ नगरपालिकाको एउटा गन्तव्य बालबालिकाहरूको लागि सहर बजारबाट पनि गाउँघरको त छँदैछन्, सहर बजारको लागि रिफ्रेस गर्नको लागि नेपाल सरकारले अहिले आइतबार पनि बिदा दिएको अवस्था छ।
हो
2 दिन बिदा हुँदै गर्दाखेरि चाहिँ घुम्नको लागि कहाँ जाने त भन्दा टाढा जान नपर्ने गरी नजिकैका यही सल्लाघारीमा नीलकण्ठ 9मा आएर चाहिँ एकछिन रिफ्रेस गरौँ, घुमफिर गरौँ, आफ्ना बालबालिकाहरूलाई नजिकै घुमफिर गरौँ भन्नको लागि राम्रो बनोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
उपयोगी ठाउँ छ। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म नीलकण्ठ नगरपालिका वडा नम्बर यो 9 को सल्लाघारीमा छु। आज विशेष शनिबारको दिन चाहिँ यहाँ विभिन्न ठाउँबाट घुम्न आउने मानिसहरूको भिड देखिरहँदा मलाई भिडियो नखिची बस्नै मन लागेन। दर्शक महानुभाव, म यतिखेर सलेन्टारतिर जाँदै थिएँ। यो यात्रामा आइपुग्दा यहाँ सल्लाघारीमा निकै मानिसहरूको भिड देखेँ र सो के छ अवस्था, कहाँ कहाँबाट आइरहनु भएको छ, यहाँ घुम्ने ठाउँको अवस्था के छ, व्यवस्थापन के छ होइन, यो ठाउँहरूलाई अझै व्यवस्थित बनाउन के गर्नुपर्छ, समग्र विषयमा रहेर हामी छोटो कुराकानी गर्छौँ। यहाँ घुम्न आउने व्यक्तिहरूसँग रहेर कुराकानी गर्ने जमर्को गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ जस्ता त्यस्तै कमेन्ट गर्नुहोला र धेरै माझ पुर्याउनलाई सेयर गर्नुहोला भन्दै आउनु सुरु गरौँ अब यहाँबाट। दर्शक महानुभावहरू देख्न सक्छौँ अहिले हामी यहाँ धेरै मानिसहरू गाडी लिएर आउनु भएको छ, रोकिरहनु भएको छ। अब हामी थोरै यहाँ रहेर कुराकानी गर्छौँ, एकछिन कुराकानी गरौँ। दाइ नमस्ते, हजुरको नाम चाहिँ?
नमस्कार हजुर, मेरो अमृत गुरुङ, मेरो नीलकण्ठ 3 धादिङ शान्त बजार।
हजुर घर चाहिँ शान्त बजारबाट। यहाँ पहिला नै आउनु भएको थियो कि फर्स्टचोटि हो?
पहिला पनि आएको थियो।
अनि के देखेर आउनुभयो यहाँ चाहिँ?
हामी चाहिँ यहाँ आज फ्यामिली ग्यादरिङको लागि आएको।
फ्यामिली ग्यादरिङको लागि परिवारै मिलेर आउनु भएको।
हजुर, पुरै परिवार लिएर पिकनिक, ड्राई पिकनिक आएको हामी।
अनि कस्तो लाग्छ यो ठाउँ?
यो एकदम रमाइलो छ।
धानीबेसीबाट नजिक ठाउँ होइन, के छ हजुरले अब जस्तो के सोचेर आउनु भएको थियो त्यो पुरा भयो भएन?
धादिङमा चाहिँ एकदम नजिक
अलिकति ठाउँ व्यवस्थापनदेखि लिएर हरेक कुराहरू गर्दा नानी
व्यवस्थापन हुँदैछ, अझै सुधार हुन जरुरी छ।
के के गर्नु पर्ला सुधार गर्नुलाई त्यो पनि बताइदिनु।
अब त्यही हो, अब हाम्रो यो अब अलिकति पिकनिक स्पट जस्तो नि भएको छ, अर्को टुरिज्म इलाका जस्तो नि भएको छ। त्यसलाई अलिकति सुधार त हुँदैछ हुन त, त्यसमा अझै अलि सुधार गरेदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो लागिरहेको।
जस्तो यहाँ त अहिले पहिला निकै आकर्षक थियो पिङ होइन, अनि यता पिङहरू थियो, योहरू त हराइसकेछ होइन,
होइन, हराएको त छैन, जे होस् यसलाई अलिकति मेन्टेन गरेर राख्नुपर्छ।
झिलिमिली बनाएको थियो पहिला चाहिँ होइन।
पहिला झिलिमिली गरेको थियो, त्यो फुलहरू अलिक चुँडेर गयो, अब त्यसलाई अलिकति अझै इम्प्रुभ गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले यहाँको देख्नुभयो होला टोयलेटहरू भयो, खानेपानीहरू भयो, अन्य विभिन्न खेल्ने ठाउँहरू भयो होइन। अब
टोइलेट र खानेपानीको चाहिँ अलिकति असुविधा नै जस्तो लाग्छ मलाई अझै पनि। यहाँ अझै राम्रो भएदेखि हुन्थ्यो जस्तो लाग्छ। बाँकी चाहिँ जे होस् मौसमले पनि साथ दिएको छ, ठाउँले पनि साथ दिएको छ, राम्रो छ,
भनेपछि धादिङ बेसिङ आसपासमा रहने मान्छेहरूलाई घुम्न कहाँ जाने होइन, समय बिताउन कहाँ जाने भन्नको लागि यो ठाउँ उपयुक्त छ।
एकदमै उपयुक्त छ।
अब यसलाई अब नगरपालिकाले अथवा अन्य सरकारहरूले के गर्दै अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि भन्नु।
नगरपालिकाले हाम्रो यो अब एक त हाम्रो फ्यामिलीहरू घुम्न आउने, आफ्नो क्षेत्रबाट यसो अलि सल्लाघारी भन्ने एउटा फेमस छ, त्यो चिजमा अहिले गार्डन सार्डन बच्चाहरूको खेल्नुको लागि धेरै राम्रो बनाइदिएको छ। अझै राम्रो बनाएर अझै व्यवस्थित बनाइदियो भने हामी त्यसमै खुसी हुन्छौँ।
है।
हजुर,
ल त तपाईँको सुझाव यही हो। दर्शक महानुभावहरू, धेरै मानिसहरू आइरहनु भएको छ, गाडी रिजर्भ गरेर आउनु भएको छ, फ्यामिलीहरू घुम्न आउनु भएको छ, बाइक लिएर आउनु भएको छ, अनि यता व्यापार व्यवसाय चलिरहेको छ। अनि के छ होटलहरूको खाना बस्नलाई ठिक छ? होटलहरूमा तपाईँले ठिक छ, सफा सुग्घर छ होइन?
होटल खाना बस्न ठिक छ, पहिल्यैदेखि आएर बसेको हो, खाएको हो, ठिक छ अहिले, तर अलिक कमी छ, अब ठिक छ यतिको।
ल हुन्छ, ल धन्यवाद। देख्न सक्छौँ दिदी सँगसँगै हो। ल अब हामी बिस्तारै यता अगाडि बढ्दै जाउँ। अनि बुवा चाहिँ घर यतै होला नि त होइन?
मेरो घर यहीँ हो सर, मेरो यहीँ ज्यामिरे बजारमा हो।
कहाँ हो सर? जामिरे हो।
हजुर,
अनि के को लागि आउनुभयो हजुर चाहिँ?
म सधैँ यहीँ यसो फोहोर मैला नगर रेखदेख गर्ने म गर्ने।
ए रेखदेख गर्ने हो, पानी दिने,
हजुर, पानी दिने, पिकनिक आउनेलाई भाँडाकुँडा सामान सबै कुरो दिने, खसी मागे खसी दिने, म जे मागे कुखुरा दिने, जे माग्छन् म त्यही दिन्छु सर।
ए अँ कुखुरा मागे कुखुरा होला, अँ त्यही दिइरहनु भएको।
हजुर,
अनि पैसा नि दिन्छ कि नि शुल्क हो?
पैसा दिन्छन्, पैसा दिन्छन्।
पैसा दिन्छ। कसरी राख्नु भएको रेटहरू चाहिँ?
रेट त अब त्यो कति लानुहुन्छ, अब एउटा प्लेट किन्न पऱ्यो भने 8 रुपियाँ पर्छ खन्ने प्लेटलाई, म 4 रुपियाँमा दिन्छु।
अँ अँ
त्यस्तै सामान्य ओफर बजाएको दिनभरि बजाएको 500 लिन्छु।
अँ
भाँडाकुँडा त्यही अनुसार मिलाएर दिन्छु म।
अनि आज चाहिँ कतिवटा को कोले के के लग्यो त?
आज छैन, आज पिकनिकै छैन, आज पिकनिक छैन, आफू आफू बनाएर ल्याएर खाछन् सबै।
आज पिकनिक छैन। ए हजुरलाई चाहिँ के भनेर चिन्छन् यहाँ?
म कृष्ण आचार्य।
कृष्ण आचार्य।
हजुर,
भनेपछि घर हजुर घर यतै?
मेरो ज्यामिरे बजारमा यहीँ हो।
भनेपछि यो तपाईँको नि एउटा सानो सानो व्यवसाय नै हो,
आफै त म पानी हेरालु हो खास चाहिँ।
पानी हेरालो। अँ
म बिहान वहाँबाट यहाँ पठाउँछु, यहाँबाट भ्यू टावर पठाउँछु अहिले।
अँ भ्यू टावर पनि जान्छ मान्छे।
हजुर, भ्यू टावरमा जान्छन्, राम्रै छ,
भनेपछि के छ बाटो कस्तो छ भ्यू टावर जानलाई? यहाँ आएको मान्छेहरू भ्यू टावर पनि जान्छन्?
जान्छन् जान्छन्।
जान्छन्, भ्यू टावर पुग्छ।
यहाँको मान्छे भ्यू टावर पुग्छन् धेरै जसो। हजुर,
के देखिन्छ भ्यू टावरबाट चाहिँ?
भ्यू टावरबाट त्यही सलेन्टारतिर अब यता आरुघाट यो धादिङ अब सबै उच्च ठाउँ भएपछि त्यही देखिन्छ।
हो के छ त्यहाँ व्यवस्थित छ सरसफाइ यताउता
त्यहाँ चाहिँ अलि सरसफाइ अलिक पालिराखेको छैन, त्यति छैन।
है?
हजुर, छैन।
पाले छैन। ओहो, त्यहाँको स्थानीयले गर्दैनन्।
यहाँको फोहोर मैला चाहिँ म नै आफै यसो हेरिदिन्छु, नगर भन्छु, कराउँछु, कोहीले गरिहाल्यो भने आफै टिपटाप गरिदिन्छु, तर त्यहाँ चाहिँ अलिक व्यवस्थित छैन।
छैन है।
हजुर,
ल हस् बुवा, धन्यवाद। हजुरको कर्म निरन्तर रहिरहनुहोस् होइन, सेवा नै हो एउटा होइन। ल आमाले चाहिँ यहाँ चटपट बेचिरहनु भएको रहेछ होइन। अनि आमा कतिको चटपट बिक्यो त आज?
50 रुपियाँ बेचिसकेँ।
50 रुपियाँ बेच्नुभयो। अनि कुन बार हुन्छ मान्छे विशेष यहाँ चाहिँ?
शनिबार।
शनिबार हुन्छ। शनिबार त तपाईँ पनि आउनुहुन्छ सधैँ?
सधैँ होइन, कहिले कसो।
कहिले कसो फुर्सद? अब भोलि नि बिदा छ, भोलि नै आउनुहुन्छ कि?
यता हेरेर बोल्नु, कहाँ उता उता म हेरेर बोल्नु।
बन्नै म यहाँ हेर्नु पर्ने छ।
ए काट्दै हुनुहुन्छ है। भनेपछि चटपट खाने मान्छेहरू धेरै छन् यहाँ, रुचाउँछन् चटपट पानीपुरी
जस मान्छे आयो भने चटपट चाहिँ राम्रै बिक्छ मेरो।
राम्रै बिक्छ है। अरू कोही छैन यहाँ?
भए पनि अब यहाँ अगाडि सक्दैन,
चल्दैन है। कति टाढाबाट आउनुहुन्छ तपाईँ चाहिँ?
नजिकै हो।
नजिकै हो। ए
यहाँ पाएसम्म नखाने भयो भने खाने मान्छे पनि मेरोमा बढी हुन्छ क्या।
हो है।
व्यापार चाहिँ आउनै
ए अरू बेला तपाईँ कहाँ घरमा पनि हुन्छ?
हुँदैन, त्यहीँ हो।
घरमा चाहिँ हुँदैन, यही यहाँ मात्रै हुन्छ। ए भनेपछि आज शनिबार भनेपछि तपाईँ तयारी गरेर आउनुहुन्छ? यो सामानहरू सबै पहिले किनिरहेको हुन्छ?
हजुर हजुर। यस्तो अब सकिएपछि नसकिन्जेल आइरहने, सकिएपछि चुप लाग्यो भने खेती गर्ने, फेरि आउने।
ए त्यस्तो हो। ल अहिले चाहिँ अलिक सिजन जस्तै भयो है घुम्ने।
हजुर हजुर।
पानी परेको बेला चाहिँ अलिक डिस्टर्ब हुन्छ होला है?
पानी पऱ्यो भने मान्छे हुँदैन, डिस्टर्बै हुन्छ।
पानी परेको बेला मान्छे हुँदैन।
आफ्नो ठाउँ गइहाल्छ त।
ल हुन्छ। अनि आमा हजुर के लिएर आउनुभयो कि के कसो हो?
म काँक्रो केरा लिएर आएको थिएँ।
बिक्यो?
हजुर, सक्यो सक्यो।
सकिसक्यो? ओहो, भनेपछि कति लिएर आउनु भएको थियो काँक्रो? कति किलो जति?
काँक्रो त 6 किलो जति धेरै थिएन, केरा चाहिँ थियो 6-7 दर्जन जति।
अनि केरा 6-7 दर्जनै थियो।
हजुर,
अहिले कति रुपियाँ दर्जन बिक्यो आमा यहाँ?
राम्रो लोकल केरा हो, 200मा दिएँ मैले त।
200 रुपियाँ पनि बिक्री भयो।
हजुर,
भनेपछि यो केरा महँगी भइरहेको बेला पनि तपाईँको केरा मजाले सकियो।
सकियो।
अब बजारतिर 300 350तिर बेच्थ्यो, तपाईँले त सस्तोमा बेच्नु भएछ।
यहाँ अब सबैजनाले सल्लाह गरेर 200मा दिएँ भन्नुभयो, मैले 200मा दिएँ।
200मा दियो, ग्राहकले पनि सस्तो पायो, हजुरलाई पनि राम्रै भयो।
हजुर हजुर,
ए अब हरेक शनिबार चाहिँ यसरी मान्छे आउँदो रहेछ होइन?
सामान भए आउँछौँ हामी पनि।
आउँछ है, हरेक घरको चिज जम्मै बिकिरहेको छ।
हजुर हजुर,
बजार लानु पर्थ्यो बेच्नलाई, अब यहाँ सजिलो भयो।
यहाँ नबिके त फेरि पठाउनु पनि पर्छ उहाँ, आफूले गर्न सकेदेखि नबिकेदेखि पठाउनु पर्छ, नत्र अलिअलि अलिअलि भएको चिज यहीँ लिएर आउँछौँ।
यहीँ लिएर आउनुहुन्छ, यहीँ कटिरहेको छ।
हजुर हजुर, यो हजुरकै हो, हाम्रै हो हुन त।
अहिले यो मेवा पनि हजुरकै हो? अब मेवा बाँकी रहेछ होइन?
हजुर हो।
ल ल, अब यता बुवासँग कुरा गरौँ। ऐया, हामी निकै रमाइलो गफ गरिरहेका छौँ। यहाँ धेरै बुवाहरू हुनुहुन्छ, यहाँ मान्छेहरू घुमिरहनु भएको, त्यहाँ पनि जानेछौँ। बुवाको नाम चाहिँ?
मेरो घर यहीँ, नाम सन्तमान साकिया हो मेरो।
हजुर नाम चाहिँ? घर चाहिँ?
घर यहीँ बौमारी चौधरीदेखि उतापट्टि गैरामा पर्छ मेरो घर, नीलकण्ठ 9 पर्छ। र हामी व्यवसाय गर्न भनेर आएको आज।
ए हरेक शनिबार जसो आउनुहुन्छ हजुर?
हरेक शनिबार जस्तै आउँछ सामान भएसम्म। सामान ल्याउनलाई कोही कट्ने हुन्छ, कोही नकट्ने हुन्छ।
यो जम्मै यो स्टल छ नि, यो परसम्म पुरै यसरी बस्ने हो?
यस्तो कोही बेला व्यापारीहरू आएर चाहिँ बस्दाखेरि यो स्ट्यान्डहरू सबै भरिन्छ र बिक्री पनि हुन्छ। अब आफूले गरेको खेतीको चाहिँ सिजन सिजनमा हामीले यहाँ ल्याएर बेच्न सकिन्छ।
सकिन्छ है। अनि यो पहिला पहिला हाट बजार पनि लाग्थ्यो नि यहीँ होइन?
हजुर, हाट बजारै भन्यो नि, शनिबारे हाट हो यो। र शनिबारे हाटमा अनि हामीले पनि सामानहरू केही बेच्न पनि ल्याउने र यहाँ अब शीतल खान आउने, सल्लाघारीको हावा खान आउने, बर्थडे मनाउन आउने, पिकनिक आउने, त्यस्तोले अब उहाँहरूले चाहिँ अलिअलि सामानहरू किनेर लाने व्यवस्था पनि छ।
छ
र हामीहरूको अर्ग्यानिक चिजहरू हो।
हो।
जस्तै अब यो अर्ग्यानिक आलु आफ्नै खेतीको, अब यो अदुवाहरू, प्याजहरू, बन्दहरू, मैले काफल पनि ल्याएको थिएँ सर।
ए सकियो।
काफल चाहिँ सकियो, काफल चाहिँ सकियो। अर्थात्
भनेपछि अलिक फरक खाले चिज ल्याउनु पर्छ कि क्या कट्नलाई?
अब त्यस्तै सिजन सिजनमा अब राम्रो राम्रो चिजहरू, नौलो नौलो चिज ल्यायो भने चाहिँ अब सिजन भनेको कालीनिउरोको सिजन आउँछ, कालीनिउरो, फर्सीको मुन्टाहरूको, अनि त्यस्तो अब तोरीको सागहरू पनि आउँछ। त्यस्तो चिजहरू आयो भने बिक्री हुन्छ, चाँडै बिक्री हुन्छ, राम्रै चिजहरू।
त्यो चाँडै बिक्छ होइन? अब यो यिनीहरू चाहिँ यो जता पनि सबैतिर पाइन्छ नि त, यो त्यही भएर होला। अनि यो जस्तो प्याजको आलुको रेट कसरी राख्नु भएको? अदुवाको?
अदुवा मैले 80 रुपियाँ किलोमा बेचेको छु, आलु 45 रुपियाँ किलोमा बेचेको छु र प्याज 50 रुपियाँ किलोमा बेचेको छु।
बेचेको छु। त्यो बन्दा
हजुर, बन्द चाहिँ अब 30 रुपियाँसम्ममा दिन्छु होला जस्तो लाग्छ।
है?
हजुर, त्यति।
भनेपछि तपाईँले अन्तिम अन्तिम घट्दै जान्छ क्या अब?
हजुर हजुर, होइन राम्रो छैन, राम्रो नहुँदाखेरि अब कसैलाई त्यस्तो चाहना हुनेलाई अब सस्तै दिनु पऱ्यो नि हामीहरूले।
ए अनि बजारमा लानुहुन्छ कि बेच्नलाई यहाँ मात्रै हो?
बजारमा लगिँदैन, हाम्रो जति पनि यहीँ कटिया हुन्छ, धेरै हाम्रो खेती हुँदैन, थोरै थोरै खेतीमा हाम्रो यहीँ कटिया हुन्छ।
लगिँदैन। हो ल हस्, धन्यवाद बुवा।
हजुर।
ल यता हाम्रो दिदीहरू पनि हुनुहुन्छ यहीँ। ल दिदीहरूसँग थोरै गफ गर्नु है त। है दिदी नमस्कार।
ए नमस्कार, मेरो रमा श्रेष्ठ,
ल हाम्रो दिदीसँग गफ गर्नुपर्छ। हजुर शुभ नाम? कहाँबाट आउनुभयो?
म नीलकण्ठ 4बाट, अल्छी डाँडाबाट।
अल्छी डाँडाबाट होइन? अनि पिङ खेल्नुभयो त?
पिङ नखेल्ने भाइ, अहिले
किन त, के भएर?
बेला बेलामा आइराखे हे, अनि त्यही भएर खेल्न मन लागेन।
खेल्नु आएन। बुढा केटाकेटी भए खेलिन्थ्यो होइन?
खेलिन्थ्यो हो नि, अब उमेर पनि ढल्किसक्यो, अलिक सुहाउँदैन।
अनि यहीँकै लागि यहीँसम्म मात्रै आउनुभयो कि अन्यत्र कता गएर आउनुभयो?
हामी यहीँसम्म हो, आज शनिबारको बसाइ यसो घुमघाम गरौँ न भनेर आएको।
यहीँसम्म। अन्यत्र ठाउँहरू पनि धेरै छन् नि, यहाँ नै रोज्नु कारण चाहिँ के त दिदी?
अब यहाँ यस्तो अब हाम्रो धादिङमा अलिक प्रसिद्ध ठाउँ भनेको यही हो, अन्त खासै त्यस्तो काहीँ केही पनि देखिएको छैन, अनि त्यही भएर जाऊँ न भनेर यसो टाइम पासको लागि।
आउनुभएको। कतिजना आउनुभयो त?
हामी 3जना आयौँ, हामी स्कुटीमा आएको।
तिनजना मात्रै। केमा आउनुभएको? स्कुटरमा आएको।
हजुर, अब एकछिन आधा घन्टा बस्छौँ अनि जान्छौँ।
अब कतिन्जेल बस्नुहुन्छ? भनेपछि हावा आइरहेछ, चिसो खान मजा भइरहेछ।
हजुर आनन्द छ कि बस्न चाहिँ, चिसो छ,
अनि फोटो भिडियोहरू खिच्नुभयो त?
खिचियो, बनाइयो बनाइयो।
टिकटकहरू बनाउनु भयो? बनाइयो है। ल हस्, धन्यवाद है।
हस् हस् भाइ, धन्यवाद।
ल अब चटपट खानु होला मजाले। दर्शकहरू हामी अब एकछिन तलतिर पनि जान्छौँ, तलतिरको रमणीय दृश्यहरू देखाइरहन्छौँ।
यहाँ आइसकेपछि यो सल्लाघारीको रमाइलो दृश्य त देखाउँ। धेरै मान्छेहरू आज देखेँ, दुई तिनवटा गाडी रिजर्भ गरेर आउनुभएको छ, साना ठुला गाडीहरू, कोही अब भुरा केटाकेटीहरू खेलाएर आइरहनु भएको छ। यहाँ गेट पनि राखेको रहेछ। यहाँ पहिला निकै सजावट बनाएर चाहिँ राम्रो खालको पिङ बनाएको थियो। म पनि आएर पहिला पनि धेरै खेलेर गएको हो, तर अहिले यो पालि यस्तो रहेछ। यद्यपि हाम्रो नानीहरू मजाले खेल्नु भएको छ, उतापट्टि पिकनिक चलिरहेको रहेछ होइन नानी? अनि एकैछिन नानीसँग थोरै गफ गर्नु पऱ्यो। यता हेर त, ल धकाल्दै गफ गरौँ। नानीको नाम चाहिँ what is your name?
Kritika Lamsal,
अनि तिम्रो घर चाहिँ कहाँ हो?
निगलपानी, चिप्लेटी, 7 कक्षामा।
अनि कति कक्षामा पढ्छौ? भनेपछि आज बिदा भएर घुम्न आएको भनेपछि निगालपानी हो नि है, नजिकै होइन?
हो,
बेला बेलामा आइरहन्छौ कि?
आइरहन्छु।
अनि हाम्रो ऊ चाहिँ को हो?
दाई।
दाइ हो। भनेपछि दाजुबहिनी मजाले खेलिरहनु भएको छ।
हजुर,
अनि भोलि पनि स्कुल बिदा छ होइन? के लाग्छ नानीहरूलाई चाहिँ अब सन्डे पनि बिदा राखिदियो होइन सरकारले, गाह्रो हुन्छ?
त्यति गाह्रो त हुँदैन।
अप्ठ्यारो पढ्न भ्याउँछ त?
शुक्रबार 4 बजीसम्म पढाइ हुन्छ।
त्यसले गर्दा ठिकै हो। भनेपछि आइतबार र शनिबार बिदा भएको ठिकै छ नानीहरूलाई। ल हो सर नमस्कार, आरामै हुनुहुन्छ सर?
ठिक छ, ठिक छ एकदम।
हजुरको शुभ नाम परिचय दिने एकपल्ट।
म कृष्णप्रसाद लम्साल, नीलकण्ठ 9 धादिङ।
हजुर, दादी हुनुहुन्छ होइन सर?
हजुर,
अहिले नानी भुरा केटाकेटी खेलाउने हुनुभयो?
एकदम एकदम यही नजिकै घर, अनि बाबु नानीहरू खेल्न जाने भनेर गएको।
हजुर हो नि। कस्तो लागिरहेको सर यो ठाउँ चाहिँ अहिले यो हाम्रो नगरपालिकाले यो अवस्थासम्म ल्याइदिएको छ, अझै यसलाई सुधार गर्नुपर्ने कुराहरू के छन् हजुर देख्नु भएको?
एकदम अब यहाँ चाहिँ अब धेरै वडा लगायत नगरपालिकाको मेयर साहब भीमप्रसाद ढुङ्गाना, त्यसै गरी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष राजन बराइली लगायत समग्र टिमले यो प्रयास गर्नुभएको छ।
हजुर।
यो एकदमै राम्रो छ। अझै पनि यसलाई चाहिँ व्यवस्थित गर्नको लागि धेरै कामहरू गर्नु बाँकी नै छ। यहाँ अब बाल उद्यानका कुराहरू छन्, त्यसै गरी हाट बजारको कुराहरू छन्, बालबालिकालाई फनको लागि दुईवटा पिङहरू छन्, हात्तीहरू छन्, गैँडा छन्। सँगसँगै अब यसमा चाहिँ अब यसलाई हरियाली बनाउने, व्यवस्थित गर्ने, पिकनिकका कुराहरू अनि सरसफाइका कुराहरू, सेनिटेसनका कुराहरू, त्यसलाई ध्यान दिनुपर्ने छ। अब क्रमिक रूपमा बजेट विनियोजन गरेर त्यसको लागि बनाएर एउटा नीलकण्ठ नगरपालिकाको एउटा गन्तव्य बालबालिकाहरूको लागि सहर बजारबाट पनि गाउँघरको त छँदैछन्, सहर बजारको लागि रिफ्रेस गर्नको लागि नेपाल सरकारले अहिले आइतबार पनि बिदा दिएको अवस्था छ।
हो,
2 दिन बिदा हुँदै गर्दाखेरि चाहिँ घुम्नको लागि कहाँ जाने त भन्दा टाढा जान नपर्ने गरी नजिकैका यही सल्लाघारीमा नीलकण्ठ 9मा आएर चाहिँ एकछिन रिफ्रेस गरौँ, घुमफिर गरौँ, आफ्ना बालबालिकाहरूलाई नजिकै घुमफिर गरौँ भन्नको लागि राम्रो बनोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
उपयोगी ठाउँ छ। अनि अझ यो जस्तो देखिरहँदाखेरि होइन सर, अब यो बुढा केटाकेटीहरूलाई अब 2 दिन बिदा पनि भयो, अब सुरक्षा पनि होला, अभिभावकहरूले के के भूमिका खेल्नु पर्ला खेलिरहन आउँदाखेरि सर? अब
अब त्यसको लागि चाहिँ आफूले मात्रै एक्लै नछोडिकन आफ्ना बुढाबुढीले जाऊ हेर भनेर नभन्दा पनि सँगसँगै आफूले लिएर आउने र पारिवारिक वातावरणमा बालबालिकालाई दिने समय दिने हिसाबले पनि आउँदा अझै राम्रो हुन्छ, सबैभन्दा राम्रो कुरा। र त्यसमा सँगसँगै अब अरू सुरक्षाका कुराहरूमा हेर्दाखेरि अब आफू चाहिँ टिकटक र सेल्फीमा मात्रै ध्यान नदिएर कि आफूले बालबालिकाहरूलाई आफूले विशेष केयर आफूले गर्नु पर्यो। यहाँ अब त्यहाँ चाहिँ अरूले हेरिदिन्छन्, अरूले भएन यो गर्दैन भनेर अरूलाई भन्नुभन्दा पनि सँगै घुम्ने, सँगै खेल्ने, आफू आफ्नै नियन्त्रणमा गर्दाखेरि अझै राम्रो हुन्छ भन्ने कुरा हुन्छ।
राम्रो हुन्छ है। ल सुझाव सल्लाह सुझावको लागि सरलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस् है त, हस् धन्यवाद सर।
साँचो खबर र हजुरलाई पनि धेरै धेरै।
अहिले हामी घुमिरहँदाखेरि यहाँ देख्छौँ हात्ती, त्यहाँ पर हात्ती पनि घुमेर आइसक्नु भएको छ दिदीहरू। अहिले देख्न सक्छौँ फोटो खिचिरहनु भएको छ, सेल्फी खिचिरहनु भएको छ, बुढा केटाकेटीहरू देखिरहेका छौँ। ओहो ल ल भनेपछि दिदी फोटो खिच्नुभयो? खिच्नुभयो? थोरै गफ गरौँ, कोसँग गफ गरौँ म?
यहाँ गफ गर्नै नखोज्ने मान्छेहरू हुनुहुन्छ कि होइन?
ल तपाईँ आउनु नि, तपाईँ आउनु
म हामी पनि अलिकति है
नगर्ने। अनि दिदी कहाँबाट आउनुभयो त हजुर? दिदी नबोल्ने? ओहो मलाई दुःख पायो नि त, काट्नु पर्ने भयो नि त। अय्या
पाइहाल्नुहुन्छ नि।
तल पनि रहेछ है मान्छेहरू। अब त्यहाँ हामी जान्छौँ, यहाँ तर हात्ती रहेछ, हात्ती विशेष त यहाँ हेर्नको लागि घुम्नको लागि मान्छेहरू हात्ती आइरहनु भएको छ। अब हात्ती हामी हात्ती पनि हेर्छौँ। ल विशेष यहाँ चाहिँ एउटा दह्रो हात्ती रहेछ, यो हात्तीको फोटो खिच्नको लागि धेरै मानिसहरू आउनुहुन्छ होइन, सेल्फी खिच्नको लागि। अनि सँगसँगै अब यहाँ बुढा केटाकेटीहरू दिदीबहिनीहरू यहाँ ड्राई पिकनिक गरिरहेको देखिरहेछौँ।
खाने हाल्नु भर्खर आज 4-5 दिन भयो।
दर्शक महानुभाव, हामीले यहाँको सम्पूर्ण अवस्थाबारे जानकारी गरायौँ। धेरै मानिसहरूसँग पनि रहेर कुराकानी गऱ्यौँ। के कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गर्नुहोला, धेरै माझ पुर्याउनलाई सेयर गर्नुहोला। दर्शकहरू, हामी साँझ खबर HD Dhading लगायत धादिङका आसपास र अन्य विभिन्न ठाउँहरूको गतिविधिहरूलाई जस्ताको तस्तै समेटिरहेका छौँ। विभिन्न हामीले प्रचार प्रसार गर्नको लागि चाहिने होइन सामग्रीहरू पनि बनाइरहेका छौँ। विभिन्न कुना काप्चामा पुगिरहेका छौँ। रुई भ्याली, उत्तरीको रुई भ्याली, त्यसै गरी दक्षिणीको भेगको बेनीघाटको ब्रोमदिङ लेखेर हामी धादिङका हरेक कुनामा पुगेर त्यहाँका गतिविधिहरूलाई समेटेर तपाईँहरूमा समेसन गरिरहेका छौँ। अहिले हामीले गरिरहेका गतिविधिहरू के लाग्छ, कस्तो लाग्छ, जस्ताको तस्तै कमेन्ट गर्नुहोला, धेरै माझ पुर्याउनलाई सेयर गर्नुहोला भन्दै आजलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।